भाइ बहिनीहरू नमस्कार। आज म तपाईहरुको कक्षामा कक्षा 9 नेपाली विषयको जैविक खेती निबन्धको सार, विवेचनात्मक उत्तर लेखन, अनुच्छेद रचना र निबन्ध रचना लिएर आएको छु। आउनुहोस् भाइ बहिनीहरू, तपाईहरू यस कक्षामा सक्रियपूर्वक सहभागी हुनुहोस्। छलफल, चर्चा, विवेचनामा सहभागी हौँ है त भाइ बहिनीहरू। त भाइ बहिनीहरू, आज म तपाईहरूको ध्यान श्वेतपाटीतिर आकर्षित गराउँछु। त भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त एउटा चित्र, यहाँ रासायनिक मल प्रयोग गरिरहेको अनि अर्को कीटनाशक विषादी प्रयोग गरेको। भाइ बहिनीहरू अर्को चित्र हेर्नुहोस् त, जैविक खेती, जैविक खेतीका लागि प्रयोग हुने प्राङ्गारिक मल र यो पशुपालनबाट उत्पादन हुने मलमूत्रबाट बनाइने प्राङ्गारिक मल। यहाँ दुईटा चित्रबाट भाइ बहिनीहरूले अब लगभग यो पाठको अथवा जैविक खेती निबन्धको सारको अनुभूति गरिसक्नुभयो होला। भाइ बहिनीहरू, खेती दुई प्रकारका छन्। पहिलो अथवा एक रासायनिक खेती, रासायनिक मल तथा कीटनाशक औषधि प्रयोग गरेर गरिने खेती रासायनिक खेती हो र प्राङ्गारिक मल प्रयोग गरेर गरिने खेती जैविक खेती हो भाइ बहिनीहरू। त भाइ बहिनीहरू, मानव सभ्यताको विकासको क्रममा जब कृषि युग सुरुवात भयो, कृषि युगको सुरुवातमै मानवले जैविक खेती गर्ने गरेको थियो। अलि पछि भएपछि जब जब उद्योगको विकास भयो अनि कृषि उत्पादनमा लाग्ने मानव शक्ति उद्योगतिर लागेपछि कृषिमा जनशक्ति कम भयो र थोरै जनशक्ति र थोरै जमिनबाट धेरैजनाको पेट पाल्नुपर्ने अथवा उत्पादित खाद्य वस्तुलाई पुर्याउनु पर्ने स्थितिले गर्दा नयाँ नयाँ अनुसन्धानहरू हुन थाले, जसको कारण रासायनिक मलको उत्पादन हुन पुग्यो भाइ बहिनीहरू। अनि त्यस्तै रासायनिक मलको उत्पादनसँग सँगै कीटनाशक विषादी पनि उत्पादन भयो भाइ बहिनीहरू। कीटनाशक विषादी पनि आविष्कार भयो भाइ बहिनीहरू। अन्ततः यी रासायनिक मल र कीटनाशक औषधि प्रयोग गरेर उत्पादन गर्दा खाद्यान्नमा अत्यन्तै बढोत्तरी त भयो, तर त्यसबाट ती खाद्यान्नबाट उत्पादन भए, ती वस्तुबाट उत्पादन भएका ती रासायनिक मल र कीटनाशक विषादी हालेर उत्पादन भएका खाद्य वस्तुहरू उपभोग गर्दा मानवलाई गम्भीर स्वास्थ्य सङ्कट पर्न पुग्यो र त्यसो भए विकल्पको खोजी हुन थाल्यो भन्ने कुरा यो जैविक खेती निबन्धको कथावस्तु, निबन्धको निबन्ध सार हो भाइ बहिनीहरू, निबन्धको सार हो भाइ बहिनीहरू। त भाइ बहिनीहरू हेर्नुहोस् त, मैले तपाईँको ध्यान स्लाइडतिर आकर्षित गरेँ। त भाइ बहिनीहरू हेर्नुहोस् त, जैविक खेती निबन्धमा व्यक्त विषयवस्तुको सार। भाइ बहिनीहरू मैले एकछिन फेरि चित्र देखाएँ तपाईँहरूलाई। भाइ बहिनीहरू यो चित्र कतै देखा जस्तो लाग्छ? हेर्नुहोस् त, यो पनि हेर्नुहोस् त, यो पनि देखा जस्तो लाग्छ? हो, तपाईँको जैविक खेती निबन्धको पाठभित्र रहेको चित्रहरू हो। अघि मैले निबन्धको सारसँग सँगै अब क्रमशः निबन्धको सारको बारेमा तपाईँलाई अलिकति केही अगाडि बढाउँछु भाइ बहिनीहरू। जब विषादीको रासायनिक मल र विषादीको बढ्दो प्रयोगले क्यान्सर, उच्च रक्तचाप, हृदयघात, मुटु कलेजो बिग्रने जस्ता रोग लागेर मानव स्वास्थ्यमा गम्भीर सङ्कट पुग्यो। रासायनिक खेतीको, रासायनिक खेतीको एउटै विकल्प भनेकै जैविक खेती हो भन्ने कुरा निष्कर्ष निक्ल्यो भाइ बहिनीहरू। पृथ्वीमा रहेका बोट बिरुवा, कीटपतङ्ग, चराचुरुङ्गी र मानिसहरू परस्परमा निर्भर छन् भन्ने कुरा सबैले अनुभूति गरे भाइ बहिनीहरू। प्राणीहरूले खाद्य तत्त्व र अक्सिजन बोट बिरुवाहरूबाट पाउँछन् भने बोट बिरुवाले आफूलाई चाहिने हावा र खानेकुरा जीवजन्तुबाट पाउँछन् भाइ बहिनीहरू। पृथ्वीमा प्राणी र वनस्पतिका बीचमा यसरी अन्योन्याश्रित सम्बन्ध हुन पुगेको छ। पृथ्वीमा रहेका सबै जीवहरू आपसमा निर्भर छन्, एकअर्कासँग निर्भर भएका छन्। खेतीपातीमा शत्रु किरा फट्याङ्ग्रा वातावरणीय सन्तुलनका लागि आवश्यक भएकाले यस्ता जीवलाई मार्ने होइन, धपाउने र भगाउने उपाय खोज्नुपर्छ भाइ बहिनीहरू। जैविक खेतीले वातावरणीय सन्तुलन मिलाएर पृथ्वीमा रहेका सबैको जीवन बचाउने काम गर्छ। त्यसैले प्राङ्गारिक मलको प्रयोग गरी खेती गरे वायु प्रदूषण पनि घट्छ भाइ बहिनीहरू। त्यस्तै जैविक खेतीले माटाको उर्वरा शक्ति पनि कायम राख्छ। ठुलो धनराशि खर्च गरेर रासायनिक मलको प्रयोग गर्नुभन्दा वातावरणमा भएका फोहोर मैलाको उचित व्यवस्थापन गरी प्राङ्गारिक मल बनाउनु धेरै श्रेयस्कर हुन्छ भाइ बहिनीहरू। जैविक खेतीले रासायनिक मल खरिदको खर्च घटाउने र वातावरण जोगाउन सहयोग पुर्याउँछ। त्यसैले अब त नेपालमा गाउँ गाउँसम्म सडक यातायात पुग्न थालिसकेको छ। त्यसैले जैविक खेतीमा थोरै आधुनिक र व्यावसायिक बनाउन सक्यो भने जैविक खेती लाभदायक हुन्छ भाइ बहिनीहरू। जैविक खेतीलाई प्रवर्धन गर्न सके निर्वाहमुखी खेती प्रणालीबाट नेपाल खाद्यान्नमा आत्मनिर्भर भई वर्षेनी अरबौँ रुपियाँको खाद्य पदार्थ निर्यात गर्न सकिने समेत बन्न पुगिन्छ भाइ बहिनीहरू। नेपालमा जैविक खेतीलाई रोजगारीको मुख्य आधार बनाउन सकिन्छ। जैविक खेतीबाट वातावरण र स्वास्थ्यका क्षेत्रमा गरिने लगानी पनि बचत हुन्छ। बचतलाई अन्य उत्पादनमूलक क्षेत्रमा लगाए कृषिमा आत्मनिर्भर बढाउन सकिन्छ। जैविक खेतीबाट जलस्रोत, पर्यटन जस्ता उद्योगलाई प्रवर्धन गर्न सके नेपाल संसारकै समुन्नत र सुखी मुलुक बन्छ। मानिसको प्राण बचाउने खानेकुरा अन्ततः खेतीबाटै आउने भएकाले खेतीलाई व्यवसायका रूपमा बुझ्न र ग्रहण गर्नुपर्छ। खेती मानिसलाई बाँच्नका लागि नभई नहुने गाँस, बाँस, कपास, सास, इन्धन, ओखती, पानी आदिको मूल स्रोत हो भाइ बहिनीहरू। जैविक खेतीले आफू बाँच्ने र दुनियाँलाई बचाउने काम गर्नाले सबैको प्रिय पेसा बन्नुपर्छ भाइ बहिनीहरू। नेपाल जस्तो देशमा त जैविक खेती नै सबैभन्दा मुख्य पेसा हुनुपर्छ। त भाइ बहिनीहरू, यो जैविक खेती निबन्धको मूल सार हो भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले अघिल्ला अघिल्ला कक्षाहरूमा जैविक खेती निबन्धको अनुच्छेद 1 देखि अनुच्छेद 11 सम्मका हरेक क्रियाकलापहरू गऱ्यौँ। त ती सबै क्रियाकलाप अथवा जैविक खेती निबन्धको मूल सार यही हो भाइ बहिनीहरू। तपाईहरूले मूल सार अथवा यो निबन्धको मूल विषय बुझ्नुभयो होला भाइ बहिनीहरू। त त्यसो हो भने मैले फेरि तपाईहरूको ध्यान यो मूल सार भनेको तिनवटा कुरा मात्रै भनेर सम्झिनु भयो भने नि पुग्छ भाइ बहिनीहरू। एउटा पहिलो, खेती रासायनिक र जैविक छन्। रासायनिक मल प्रयोग गरेर गरिने खेतीबाट उत्पादित खाद्य वस्तु उपभोग गर्दा मानव स्वास्थ्यलाई हानि पुर्याउँछ र पर्यावरणीय सन्तुलन बिग्रन्छ। त्यसैले त्यसको विकल्प भनेकै जैविक खेती हो। त्यसको सम्भावना नेपाल जस्तो देशमा प्रशस्त छ भन्ने कुरा नै यो जैविक खेती निबन्धको मूल सार हो भाइ बहिनीहरू। यो मूल सार यहाँहरूले थाहा पाइसक्नुभयो। त्यसो हो भने अब हामी जैविक खेती निबन्धमा आधारित रहेर कुनै एउटा विवेचनात्मक उत्तरको बारेमा छलफल गरौँ त भाइ बहिनीहरू। तपाईहरुलाई थाहा छ भाइ बहिनीहरू, ल भन्नुहोस् त, विवेचना भनेको के हो? हो, ठिक भन्नुभयो। विवेचना भनेको कुनै पाठ पढिसकेपछि त्यो पाठको बारेमा उत्तर लेख्दा सोध्ने प्रश्न, यो विवेचना गर्नुहोस्। त्यो विवेचना भनेको चाहिँ के हो भने कुनै विषयमा गरिने बौद्धिक छलफल, त्यो विषयमा गरिने तर्कपूर्ण विचार अनि समीक्षा। विवेचना भन्ने शब्द चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, मैले स्लाइडतिर आकर्षित गरेँ भाइ बहिनीहरूलाई। लेख्दा विवेचना, बोल्दा विवेचना, यसको संरचना हुन्छ भाइ बहिनीहरू, विवेचना जोड आ विवेचना। यसको अर्थ हो कुनै विषयमा गरिने बौद्धिक छलफल, तर्कपूर्ण विचार, समीक्षा अथवा विचार विमर्श। यसको उत्तर लेख्ने ढाँचा चाहिँ कस्तो हो? यो चाहिँ निबन्धात्मक ढाँचा हो भाइ बहिनीहरू। निबन्धात्मक शैलीले उत्तर लेख्छौँ। हामीले अघिल्ला पाठहरूमा, अघिल्ला कक्षाहरूमा ज्ञान तहका, बोध तहका प्रश्नहरूको उत्तरको समीक्षा गऱ्यौँ, छलफल गऱ्यौँ भाइ बहिनीहरू। यहाँ भन्नाले जस्तो ठिक बेठिक छुट्याउनुहोस् अनि त्यसपछि एक वाक्यमा उत्तर दिनुहोस्। त्योभन्दा विवेचनात्मक उत्तर चाहिँ भिन्न खालको, यसमा उच्च दक्षतापूर्णको अभिव्यक्ति जरुरी छ। त्यसैले हामीले पाठ पढिसकेपछि त्यो पाठसँग नजिक रहेर पाठले दिन खोजेको कुरालाई तर्कपूर्ण ढङ्गले विचार विमर्शका साथ विवेचनात्मक उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। विवेचनात्मक प्रश्नको उत्तर कसरी लेख्नुपर्छ? तपाईहरुले सायदै अघिल्ला पाठहरूमा पनि लेख्दै आउनुभएको छ, गर्दै आउनुभएको छ। विवेचनात्मक उत्तर लेख्दा साहित्यको कुन विधा हो त्यसको आधारमा लेखन कार्य गरिनुपर्छ। कथा भए कथावस्तु, कविता भए भाव, निबन्ध भए भाव वा विचारलाई मूल केन्द्रबिन्दु मानेर विवेचना गरिनुपर्छ। त भाइ बहिनीहरू, हामीले पढेको यो जैविक खेती के हो? निबन्ध हो। त्यो निबन्ध हो भने यसको विवेचनात्मक उत्तर लेख्नका लागि चाहिँ निबन्धमा मूल भाव वा विचारलाई केन्द्रबिन्दुमा राखेर यो विवेचनात्मक उत्तर लेख्नुपर्छ। विवेचनात्मक उत्तर लेख्दा तीनटा भागहरू जरुरी हुन्छन्। जस्तै निबन्धमा पनि तीनटा भाग जरुरी हुन्छन्। ती तीनटा भागमा आदि भाग, मध्य भाग र अन्त्य भाग। आदि भाग भनेको सुरुको भाग, सुरुको एउटा अनुच्छेद, त्यसमा के के समावेश गर्ने भाइ बहिनीहरू हेर्नुहोस् त, मैले स्लाइडतिर आकर्षित गरेँ भाइ बहिनीहरूको ध्यान। यो सानो अनुच्छेद वा यो सानो अनुच्छेदमा आबद्ध हुन्छ। यसमा कृतिकार भए कृति र कृतिकारको सङ्केत गरिन्छ र प्रश्नले सोधेको कुरालाई साङ्केतिक रूपमा प्रस्तुत गरिन्छ। यसरी पहिलो अनुच्छेदमा आबद्ध हुन्छौँ हामी भाइ बहिनीहरू। त भाइ बहिनीहरू, मध्यभाग भनेको दोस्रो अनुच्छेद अथवा आवश्यक पर्यो भने दोस्रो वा तेस्रो, यसरी एक अनुच्छेद वा त्योभन्दा बढी अनुच्छेदमा हामी विस्तारित हुन सक्छौँ। मध्यभागमा यो विवेचनाको मूल भाग हो। यसमा प्रश्नले खोजेको उत्तरमा केन्द्रित भई विषयवस्तुको चर्चा, वर्णन वा विश्लेषण गरिन्छ। यो आवश्यकता अनुसार एकभन्दा बढी अनुच्छेदमा आबद्ध हुन्छ। यो आवश्यकता अनुसार भाइ बहिनीहरू, स्लाइडमा अनुसार नभएर अलि अन्यथा भएछ, त्यसलाई अनुसार भनेर यसरी बुझ्नुहोला भाइ बहिनीहरू, अनुसार भनेर यसरी बुझ्नुहोला। त भाइ बहिनीहरू, अब अन्त्यभाग पनि सानो अनुच्छेदमा आबद्ध हुन्छ। यसमा पाठको शैलीको चर्चा गरिन्छ। यसमा प्रश्नको निचोडमूलक कुरा प्रस्तुत गरिन्छ। आफ्ना कुराको निचोड दिएर विवेचनात्मक उत्तर टुङ्ग्याउनुपर्छ। यसरी विवेचनात्मक उत्तर लेख्ने गर्नुपर्छ। भाइ बहिनीहरू, सामान्यतः विवेचनात्मक उत्तर भन्न बित्तिकै कति भाइ बहिनीहरूले पाठको पुरै पाठलाई समीक्षात्मक रूपमा पुरै पाठको सारांश खिच्ने गरेको पाइन्छ। त त्यसो गरिरहन जरुरी छैन। पहिला त प्रश्न राम्रोसँग हेर्न जरुरी छ। प्रश्न राम्रोसँग पढेर प्रश्नले जे भन्न खोजेको छ, प्रश्नले जस्तो उत्तर माग्न खोजेको छ त्यस्तै गरी तपाईहरूले उत्तर दिनुपर्छ भाइ बहिनीहरू। त्यसो हो भने यो विवेचनात्मक प्रश्नको उत्तर कसरी लेख्ने होला? मैले एउटा विवेचनात्मक प्रश्नको उत्तर लिएर आएको छु, त्यो भाइ बहिनीहरू ध्यानपूर्वक हेर्नुहोला। मैले तपाईहरूको ध्यान स्लाइडतिर आकर्षित गर्छु भाइ बहिनीहरू, हेर्नुहोस् त, स्लाइडमा हेर्नुहोस् त। विवेचनात्मक प्रश्न, पहिला त प्रश्न हेर्नुहोस्। प्रश्न, रासायनिक मल र विषादीको प्रयोग, रासायनिक मल र विषादीको प्रयोग गरेको खेतीबाट उत्पादित खाद्यान्न उपभोग गरे मानव स्वास्थ्यमा कस्तो असर पुग्छ, विवेचना गर्नुहोस्। यो प्रश्न भाइ बहिनीहरू, प्रश्न नबुझे दोहोऱ्याएर पढ्नुहोस् भाइ बहिनीहरू। त्यसपछि प्रश्नले जे माग्न खोजेको छ त्यतातिर मात्रै गए पुग्छ। सबै पाठको सारांश खिचिरहन जरुरी छैन भाइ बहिनीहरू। विवेचनात्मक उत्तर कतिवटा अनुच्छेदमा हुनुपर्ने भनेर हामीले माथि चर्चा गऱ्यौँ भाइ बहिनीहरू, भन्नुहोस् त। हो, 3। के के? आदि भाग, आदि भाग भनेको पहिलो अनुच्छेद, मध्य भाग, मध्य भाग भनेको दोस्रो अनुच्छेद, त्यसमा चाहिँ अनुच्छेद आवश्यकता अनुसार बढी पनि हुन्छ। अनि अन्त्य भाग भनेको तेस्रो अनुच्छेद, न्यूनतम पनि 3टा अनुच्छेदमा आबद्ध हुन जरुरी छ। मध्य भागमा चाहिँ एक वा सोभन्दा बढी अनुच्छेदहरू पनि हुन सक्छन् भाइ बहिनीहरू। त हेर्नुहोस् त भाइ बहिनीहरू, नमुना उत्तर, विवेचनात्मक प्रश्नको नमुना उत्तर। जैविक खेती निबन्ध विधा हो, यो वस्तुपरक निबन्ध हो। यसमा दुई प्रकारका खेतीको चर्चा गरिएको छ। कृषि युग सुरु भएकै बेलादेखि नै जैविक खेतीको सुरुवात भएको थियो। उद्योगको विकाससँगै कृषिको जनशक्ति उद्योगतिर लाग्यो। थोरै जनशक्ति र जमिनबाट धेरै उत्पादन गर्ने उपायको खोजी भयो। फलस्वरूप रासायनिक मल र कीटनाशक विषादीको आविष्कार भयो। यसले खाद्यान्नको उत्पादनमा वृद्धि त भयो, तर त्यस्ता खाद्यान्न उपभोग गरे मानव स्वास्थ्यमा गम्भीर असर हुने भाव यो गम्भीर असर हुने भाव वा विचार निबन्धमा विवेचना गरिएको छ। यो पहिलो अनुच्छेद भयो भाइ बहिनीहरू, यो आदि भाग भयो भाइ बहिनीहरू। दोस्रो अनुच्छेद हेर्नुहोस् त। रासायनिक मल र विषादीको प्रयोग गरेको खेती रासायनिक खेती हो। यस्तो मल तथा कीटनाशक विषादीको प्रयोगले माटाको अम्लीयपन बढाएर प्राकृतिक बनावट बिगार्छ। जैविक तत्त्वको कमी हुँदा जमिन मरुभूमिमा परिणत हुन पुग्छ। बाली बिरुवालाई सखाप पार्ने कीट पतङ्गलाई कीटनाशक विषादीको प्रयोग गरेर मारे बाली बिरुवाका मित्र किराहरू पनि मर्न गई पर्यावरणीय सन्तुलनमा असर पुग्छ। जस्तै मौरी, बारुला, पुतली बालीको परागसेचन प्रक्रियामा सहयोग पुर्याई उत्पादन बढाउने खालका बाली बिरुवाका मित्र किरा पनि मर्न पुग्छन्। यो मध्य भागकै अर्को अनुच्छेद हो भाइ बहिनीहरू। बाली बिरुवामा रासायनिक मल तथा विषादीको बढ्दो प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर गर्छ। यसले क्यान्सर, उच्च रक्तचाप, हृदयघात, मुटु, कलेजो र फोक्सो बिग्रने खालका रोगलाई निम्त्याउँछ। यसरी रासायनिक खेतीले मानव स्वास्थ्य, पर्यावरणीय सन्तुलन र जैविक विविधतामा गम्भीर सङ्कट सिर्जना गर्छ। त भाइ बहिनीहरू, अर्को अनुच्छेद। त्यसैले पछिल्लो समयमा रासायनिक खेतीको विकल्प सोच्न थालिएको छ। रासायनिक खेतीको एउटै विकल्प भनेको जैविक खेती नै हो, जुन खेती गर्न रासायनिक मल र कीटनाशक विषादीको प्रयोग गरिँदैन। रासायनिक खेतीमा प्राङ्गारिक मल प्रयोग गरिन्छ। जैविक खेतीबाट उत्पादित खाद्यान्न उपभोग गरे मानव स्वास्थ्यमा असर गर्दैन। त भाइ बहिनीहरू, यसरी हामीले विवेचनात्मक उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। न्यूनतम पनि तीनटा अनुच्छेदमा, तीनटा भागमा अथवा आदि, मध्य र अन्त्य भाग, अनि मध्य भाग चाहिँ एकभन्दा बढी अनुच्छेदमा हामी लेख्न सक्छौँ। यसरी हामी विवेचनात्मक उत्तर लेख्न सक्छौँ भाइ बहिनीहरू। यो विवेचनात्मक उत्तरको नमुना मैले यहाँहरू समक्ष तपाईँहरूका बिचमा प्रस्तुत गरेँ। यसलाई तपाईँहरूले नमुनाका रूपमा लिएर यस्तै तरिकाले यो पाठमा अरू पनि प्रश्नहरूलाई विवेचनात्मक उत्तर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू आउनुहोस्, हामी अर्को कामतिर लागौँ। यो अनुच्छेद रचना तपाईलाई थाहा छ, अनुच्छेद रचना भने के हो, अनुच्छेद भने के हो, अनुच्छेद कसरी रचना गर्ने थाहा छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू मैले तपाईहरूको ध्यान यता श्वेत पाटीतिर आकर्षित गराउँछु भाइ बहिनीहरू। श्वेत पाटीतिर हेर्नुहोस् त, एउटा केही सामग्री लिएर आएको छु भाइ बहिनीहरू। यो तपाईहरूसँग म प्रस्तुत गर्छु। अनुच्छेद लेखन हेर्नुहोस् त भाइ बहिनीहरू, अनुच्छेद लेखन अघिल्ला अघिल्ला पाठहरूमा पनि तपाईले अनुच्छेद लेखनका कुराहरू थाहा पाइराख्नु भएको हुनसक्छ। आज पनि म सायदै अनुच्छेद लेखनका कुराहरू अलि केही हुन सक्छन्। हेर्नुहोस् त भाइ बहिनीहरू, अनुच्छेद लेखन एकभन्दा बढी वाक्यद्वारा कुनै विचार वा भावको सङ्गठित व्याख्या गर्ने अभिव्यक्ति नै अनुच्छेद हो। वाक्यहरू मात्र भएर अनुच्छेद बन्दैन। अनुच्छेद बन्न त विचार वा भावको एकत्व चाहिन्छ। एउटा अनुच्छेदमा कुनै एउटा वाक्यमा केन्द्रित विषय हुन्छ, त्यो वाक्य नै शीर्षक हो। मैले यसलाई फेरि दोहोऱ्याएँ भाइ बहिनीहरू, वाक्यहरू मात्र भएर अनुच्छेद बन्दैन। अनुच्छेद बन्न त विचार वा भावको एकत्व चाहिन्छ। एउटा अनुच्छेदमा कुनै एउटा वाक्यमा केन्द्रीय विषय हुन्छ, त्यो वाक्य नै शीर्षक वाक्य हो। त्यही मुख्य वाक्यको सेरोफेरोमा अरू वाक्यहरू मूल कथनको पुष्टिका लागि रमण गरेका हुन्छन्। त्यसैले एउटा अनुच्छेदमा एउटा वाक्य र अर्को वाक्यका बीचमा सम्बन्ध स्थापित गर्दै लेख्नुपर्छ। यसरी एउटा अनुच्छेदमा एउटा भाव वा विचार सिलसिलाबद्ध प्रस्तुत गरिनुपर्छ। अनुच्छेद भावात्मक, तथ्यपरक र वर्णनात्मक हुन्छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, मैले यो त अनुच्छेद कस्तो हुन्छ, कसरी लेख्ने भनियो। अब यो अनुच्छेद यस्तै एउटा नमुना अनुच्छेद मैले तपाईहरूको अगाडि ल्याएको छु, त्यो पनि हेरौँ त भाइ बहिनीहरू। एउटा नमुना अनुच्छेद मैले तपाईहरूको अगाडि अनुच्छेद कसरी लेख्ने भनेर एउटा नमुना अनुच्छेद ल्याएको छु भाइ बहिनीहरू। ल हेर्नुहोस् त, नमुना अनुच्छेदको शीर्षक नेपाललाई रसायन र विषादी मुक्त राष्ट्र बनाऊ। प्राकृतिक, भौगोलिक र वातावरणीय दृष्टिले पृथ्वी लोकको सुन्दर बगैँचा नै हो नेपाल। यहाँका घना जङ्गलमा हात्ती, गैँडा, बाघ, भालुको रमणीय वासस्थान छ। कोइली, डाँफे, मयुर जस्ता थुप्रै चराचुरुङ्गीहरूले नेपालको वन जङ्गलको स्वभाव स्वर्गीय भएको छ। हाम्रा गाउँघरमा सुगा, मैना, जुरेली, भँगेरा, गौँथली आदिको चिरबिर गर्दै गाएको गीत र भुरभुर उडेको देख्दा पृथ्वीका अरू भूभागहरूभन्दा उच्च लाग्छ। नन्दन, नन्दन भनेको स्वर्गको बगैँचा, नन्दन बगैँचाको माली लाग्छ आफूलाई। हाम्रा खेतीपातीमा अमृत फल्छ, सुन उम्रन्छ। हामी हिरा र मोतीलाई पाउ स्पर्श गराउँछौँ। हामीले हाम्रा अन्न बालीलाई परागसेचनका माध्यमबाट उत्पादन गराउने मौरी, पुतली जस्ता मित्र पाएका छौँ। यिनै मित्रको सहयोगबाट हामी अमृत भोग गर्न पाउने ठाउँमा छौँ। घरपालुवा जनावरहरूबाट दुग्धजन्य पदार्थका साथसाथै प्राङ्गारिक मल बनाउने सामग्री पाउँछौँ। यी सबै हामीलाई नै सुखी र खुसी बनाउन हाम्रो वन जङ्गल र बाली बिरुवामा घुमिरहेका छन् जस्तो लाग्छ। यी प्राकृतिक सजावटलाई अझ रमणीय बनाउन प्राङ्गारिक मलको प्रयोगबाट खाद्यान्न उत्पादन गर्ने सद्बुद्धि हामीमा आए रासायनिक मल र विषादी खरिद गर्ने पैसा हामीलाई सहयोग गर्ने मित्र किराका साथै मानव स्वास्थ्य समेत जोगिन्छ। त्यसैले आजका हामी राष्ट्रवासीले प्राङ्गारिक खेती प्रणालीको प्रयोग गरेर रसायन र विषादी मुक्त राष्ट्र बनाउनुपर्छ। त भाइ बहिनीहरू, हामीले अनुच्छेद भनेको के हो, अनुच्छेद कसरी लेख्ने भनेर चर्चा गऱ्यौँ अनि एउटा अनुच्छेदको नमुना पनि मैले प्रस्तुत गरेँ भाइ बहिनीहरू। त यसरी हामीले अनुच्छेद रचना गर्न सक्छौँ भाइ बहिनीहरू, अनुच्छेद लेखन गर्न सक्छौँ भाइ बहिनीहरू। यसरी अनुच्छेद लेख्दा एउटै अनुच्छेदमा हुनुपर्छ र यत्रो हुनुपर्छ भन्ने चाहिँ छैन। यद्यपि 150 शब्दसम्मको अनुच्छेदमा आबद्ध हुन जरुरी छ। यसरी हामी अनुच्छेद रचना गर्न सक्छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामी अर्को एउटा काम गरौँ, सृजनात्मक कार्य। त्यो काममा मैले फेरि तपाईँहरूको ध्यान श्वेत पाटीतिर आकर्षित गराउने विचार गरेँ भाइ बहिनीहरू। यहाँ म तपाईँहरूलाई केही बुँदाहरू देखाउँछु, त्यसका आधारमा हामी निबन्ध सिर्जना गरौँ भाइ बहिनीहरू। हामीले निबन्धको बारेमा चर्चा गर्दै गर्दै आइराखेका छौँ। अलि माथिदेखि निबन्ध दुई प्रकारका हुन्छन् भन्यौँ, शैलीका आधारमा निबन्ध दुई प्रकारका हुन्छन् भन्यौँ। एउटा भावपरक निबन्ध, अर्को वस्तुपरक निबन्ध। यो हामीले पढ्ने निबन्ध, अहिले पढेको यो जैविक खेती निबन्ध पनि वस्तुपरक निबन्ध हो भाइ बहिनीहरू। त यो वस्तुपरक निबन्ध कसरी लेख्ने, वस्तुपरक निबन्ध लेख्नका लागि के गर्नुपर्छ त भाइ बहिनीहरू, त्यही निबन्ध लेखनका केही बुँदाहरू ल्याएको छु मैले। निबन्ध लेख्नका लागि पहिले त सामग्रीहरूबाट बुँदा सङ्कलन गर्न जरुरी छ। त्यो बुँदाका आधारमा हामीले निबन्ध लेख्यौँ भने अनि निबन्ध राम्रो हुन्छ भाइ बहिनीहरू। यो निबन्ध चाहिँ मैले तपाईँहरूको पाठ्यपुस्तकको पेज नम्बर 87 को सृजनात्मक कार्य भन्ने ठाउँको निम्नलिखित बुँदाका आधारमा सूचना विस्तार र आजको विश्व शीर्षकमा निबन्ध लेख्नुहोस् भन्ने सृजनात्मक कार्य अन्तर्गतको बुँदा ल्याएको छु भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, श्वेतपाटीतिर ध्यान आकर्षण गराएँ मैले तपाईँहरूको निबन्ध लेखनका बुँदाहरू। ल निबन्ध लेखनका बुँदाहरू। पहिले पहिले परेवा, काग, कुकुरका आवाजका आधारमा सूचना अनुमान गरिन्थ्यो। पछि चिठी पठाउने चलन भयो। टेलिफोन, रेडियो, कम्प्युटरको आविष्कार भयो। अन्तरिक्षमा मानिसको पहुँच पुग्यो। भू उपग्रहबाट सूचना सङ्कलन जस्ता कार्यहरू भए। इन्टरनेट र सामाजिक सञ्जालहरू सिर्जना हुन थाले। छपाई र मुद्रणको नयाँ प्रविधि सुरुवात भयो। सूचनाको विस्तारसँगै आजको विश्व साँगुरिएको छ। विश्वभरका मानिसलाई साथी बनाउन सकिने प्रविधिको विकास अभिशाप पनि, प्रविधिको सदुपयोग जीवनका लागि वरदान जस्ता बुँदाका आधारमा आदि, मध्य र अन्त्य भाग अथवा तीनटा भाग निबन्ध लेख्दा न्यूनतम पनि तीनटा भाग चाहिन्छन्, आदि भाग, मध्य भाग र अन्त्य भाग। आदि भाग भनेको निबन्धको परिचय पक्ष, मध्य भाग विषय वस्तुको बारेमा विस्तार गरिनु, अन्त्य भाग उपसंहार। यसरी निबन्ध लेख्न सकिन्छ भाइ बहिनीहरू। त मैले निबन्ध लेखेर ल्याएको छु, त्यो यी बुँदाका आधारलाई, यी बुँदालाई आधार मान्दै मैले निबन्ध लेखेर ल्याएको छु भाइ बहिनीहरू। हेर्नुहोस् त, तपाईँहरूको ध्यान म स्लाइडतिर आकर्षित गराउँछु भाइ बहिनीहरू। सृजनात्मक कार्य, निम्नलिखित बुँदाका आधारमा सूचना विस्तार र आजको विश्व शीर्षकमा निबन्ध लेख्नुहोस्। बुँदा हामीले श्वेतपाटीमा यहाँ देखाएँ मैले। अब यहाँबाट निबन्ध हेरौँ। सूचना विस्तार र आजको विश्व। आजको विश्वमा चरा उडेको देखेर हवाईजहाज बनाउने, माछा पौडेको देखेर पानी माथि माथि कुद्ने, पानी जहाजदेखि ब्रह्माण्डको भ्रमण गर्ने रकेट बनाउने मानिसले पहिले पहिले परेवा, काग, कुकुरका आवाजका आधारमा सूचना अनुमान गर्थ्यो। लेखन कलाको विकासपछि चिठी पठाउने, चलनको सुरुवात भयो। अहिले जापान, अमेरिका, रुस र चीनका साथीभाइहरूसँग एकैसाथ संवाद र सूचनाको आदान प्रदान गर्न मिल्ने सामाजिक सञ्जाल, टेलिफोन, रेडियो, ताररहित टेलिभिजन, फ्याक्स, कम्प्युटर आदिको आविष्कारक त्यही मानव बन्न पुग्यो। भाइ बहिनीहरू, यो त हाम्रो आदि भाग अथवा पहिलो अनुच्छेद बन्न पुग्यो भाइ बहिनीहरू। अब मध्य भाग अथवा दोस्रो अनुच्छेद, पृथ्वी लोक जस्तै अर्को लोकको खोजी गर्ने मानवले चन्द्रलोकमा पदार्पण गर्यो। अन्तरिक्षको भ्रमणमा मानिसको पहुँच बढायो। यस्ता कुराहरू कुनै बेला कल्पनामा मात्र सीमित थिए। मानिसलाई आवश्यकता र असन्तोषले नै प्रगतिको पथमा अगाडि लम्काउँछ। त्यही उन्नतिले मानवलाई भू उपग्रहद्वारा सूचना सङ्कलन र विस्तारमा सहज पहुँचमा पुर्यायो। आजका मानव कम्प्युटर र इन्टरनेटका प्रविधि र त्यसभित्रका विभिन्न सामाजिक सञ्जालबाट विश्व आँक्न सक्ने बने। विश्वभरका मानिसलाई साथी बनाउन, भावना आदान प्रदान गर्न, कुनै विचार वा घटनाप्रति तत्काल प्रतिक्रिया व्यक्त गर्न, विश्व प्रसिद्ध कृति पढ्न इच्छा भए कुनै विलम्ब गर्नुपर्ने अवस्था अहिले नहुनु ठुलो उपलब्धि हो। हरेक उपलब्धि र प्रगतिले राम्रा कुरा मात्रै दिँदैन, यसले नराम्रा कुरा पनि सँगै लिएर आउँछ। प्रविधिको विकासले चोरी, बदमासी, समयको बर्बादी जस्ता अभिशाप पनि लिएर आएको छ। आजका हामी मानवले यो सुन्दर धरतीलाई स्वर्ग बनाउन प्रविधिको दुरुपयोगको मार्ग त्यागेर सदुपयोग गरौँ, जीवन वरदान बन्नेछ। त भाइ बहिनीहरू, यो चाहिँ अन्त्यखण्ड हो। यसरी हामी निबन्ध सृजना गर्न सक्छौँ भाइ बहिनीहरू, निबन्ध लेखन गर्न सक्छौँ भाइ बहिनीहरू। हामीले निबन्ध लेखनका उदाहरणका बारेमा पनि छलफल गऱ्यौँ। यसरी वस्तुपरक निबन्ध लेख्दा वस्तुपरक निबन्धका लागि वर्णन गर्न जरुरी छ, चर्चा गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। अनि त त्यस्तै आत्मपरक निबन्ध लेख्दा चाहिँ मनका अनुभूतिहरूलाई, मनका भावनाहरूलाई व्यक्त गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, हामीले यो निबन्ध जैविक खेती निबन्ध यो कक्षा 9 को नेपाली विषयमा निबन्धगत रूपमा दोस्रो निबन्धका रूपमा रहेको छ। पहिलो निबन्ध चाहिँ म को हुँ भन्ने निबन्ध हामीले पाठ 4 मा नै पढिसकेका छौँ, पाठ 4 मा नै हेरिसकेका छौँ भने मैले तपाईहरुलाई उदाहरण दिन खोजेको त्यो पाठ 4 को निबन्ध त्यो चाहिँ भावपरक निबन्ध हो। भावपरक निबन्धमा आत्मपरक शैलीमा लेखकको आफ्ना अनुभूतिहरूलाई व्यक्त गरेको हुन्छ भने वस्तुपरक निबन्धमा वस्तुको बारेमा वर्णन गरिएको हुन्छ, वस्तुको बारेमा चित्रण गरिएको हुन्छ, तृतीय पुरुष शैलीमा वर्णन, व्याख्या र विश्लेषण गरिएको हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले जैविक खेती निबन्धको भाव वा विचारलाई सारका रूपमा प्रस्तुत गर्यौँ। त्यस्तै हामीले विवेचनात्मक उत्तरको बारेमा पनि छलफल गर्यौँ, चर्चा गर्यौँ। अनि त्यस्तै अनुच्छेद लेखनको बारेमा पनि हामीले छलफल गर्यौँ, चर्चा गर्यौँ, विवेचना गर्यौँ र अनि त्यसपछि हामीले सृजनात्मक कार्यका लागि निबन्ध लेखनको बारेमा पनि छलफल गर्यौँ, चर्चा गर्यौँ। त भाइ बहिनीहरू, यो कक्षामा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको कक्षा यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।